हेलो साथीहरू नमस्कार। तपाईहरुलाई म आज कति पैसा कमाइन्छ त जापानमा यो गिजिन्कोकु भिसा यानि कि डाइरेक्ट ब्याचलर पास वर्किङ भिजामा आउनको लागि कति पैसा कमाइन्छ त आउन सोच त तपाईले बनाउनु भएको छ भने कति पैसा कमाइन्छ। योभन्दा पहिला चाहिँ मैले कमाउनु भन्दा पहिला कस्ट कति लाग्छ भन्ने कुराको भिडियो बनाएको थिएँ। भनेको मतलब कति कस्टमा चाहिँ तपाईले चाहिँ आउन सक्नुहुन्छ भन्ने भिडियो मैले बनाएको थिएँ। कस्टहरूको बारेमा चाहिँ मैले योभन्दा पहिलाको भिडियोमा राखिसकेको छु। मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। युट्युब च्यानलको नाम एभ्रिथिङ नलेज छ है साथीहरू। र भन्न चाहन्छु आज चाहिँ म इन्कम कति हुन्छ, आम्दानी कति हुन्छ, मन्थली कति कमाइन्छ भन्ने कुरा मात्रै गर्छु र तपाईँको कति पर्सेन्ट ट्याक्स काट्छ, इन्सुरेन्स कति काट्छ, यावत कुरा तपाईँको रुमको कति काट्छ, खानाको कति काट्छ, यावत कुराहरूको बारेमा चाहिँ म छलफल गर्दिनँ किनकि भिडियो एकदमै लामो हुन्छ। तपाईँहरूलाई मैले आज चाहिँ सर्टकट के को बारेमा मात्र अलिक फोकस गर्छु भन्दाखेरि ओन्ली तपाईँको इन्कम कति हुन्छ यसको बारेमा मात्रै जानकारी दिन्छु है। इन्कम अब सुन्नु होला है, इन्कम भनेको चाहिँ काम अनुसार फरक हुन्छ। भनेको मतलब तपाईँहरू यदि राम्रो काम यानि कि अलिकति तपाईँसँग राम्रो ल्याङ्ग्वेज छ, भाषा छ भने चाहिँ राम्रो काम गर्नुहुन्छ भने त बढी तलब हुन्छ, यो सोझै अनुमान पनि गर्न सकिन्छ हैन। होइन तपाईँसँग राम्रो भाषा त्यति छैन, काम भनेको त्यस्तै हो, नर्मल काम नै गरिन्छ भने अलिक कम पैसा हुन्छ। त्यसरी तपाईँले अनुमान सोझै लाउन सक्नुहुन्छ। र म तपाईँहरूलाई अब यहाँनिर हल्का भन्छु, तपाईँ सुन्नु होला है। म तपाईँलाई फर्स्ट अफ अल के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू यदि होटेल लाइनतिर आउन चाहनुहुन्छ भने चाहिँ होटेल लाइनमा चाहिँ स्यालेरी भनेको बेसिक भनेको 1,80,000 हुन्छ र तपाईँको कुनै कुनै कम्पनीमा ओटी चल्यो भने त्योभन्दा बढी हुन्छ, बेसिकभन्दा बढी पनि हुन्छ। र कुनै कुनैमा ओटी चल्दैन, कुनै कुनैमा चल्छ। 1,80,000 1,60,000 को बिचमै हुन्छ तपाईँको होटल लाइनमा है। अब यसमा तपाईँको खाना कति, रुम भाडाको कति, त्यसै गरी तपाईँको मनोरञ्जन त छँदैछ हैन, लगायतका विभिन्न तपाईँका ट्याक्सहरूको लगायतका त्यति सबै कटाएर कति बच्छ तपाईँहरूले नै आफै मूल्याङ्कन गर्नुहोला भन्न चाहन्छु। र तपाईँहरूले आफै नै क्यालकुलेसन गर्नुहोला। र अर्को भनेको चाहिँ विभिन्न पार्ट्सहरूको कामहरू, विभिन्न बेन्तो जस्तो कामहरू, तपाईँको विभिन्न हार्ड कामहरू, अलिकति कम हार्ड अथवा अझै हार्ड कामहरू पनि हुन्छ। जस्तै तपाईँको अलिकति तपाईँले चाहिँ कन्स्ट्रक्सन लाइनतिर गर्नु हो भने तपाईँको 2,20,000, 2,30,000 पनि, 40,000 50,000 पनि हुन्छ कन्स्ट्रक्सन लाइनमा, किनकि त्यहाँ हार्ड काम हुन्छ नि त। नेपालमा पनि गाह्रै छ घर जस्तो बनाउने कुराहरूमा, कहिले कहाँ हुन्छ कहिले कहाँ हुन्छ। फेरि यो लाइन चाहिँ तपाईँहरूको यसमा अलिकति तपाईँको इन्कम बढी हुन्छ, काम पनि हार्ड भयो नि त। त्यस्तै तपाईँको अलिकति नर्मल कामहरू भनेको विभिन्न कारहरूको पार्ट्सहरूमा, विभिन्न सेक्युरिटी गार्डहरूमा, ट्राफिक लाइटको देखाउने यस्तो कामहरू पनि हुन्छ हैन। अनि अर्को भनेको विभिन्न सामानहरू सार्ने क्या, बेन्तो भन्छ कि या मात्र के भन्छ तपाईँहरूलाई थाहा होला हैन। यस्तो सामानहरू सार्ने, अलिकति यतादेखि उता सार्ने यस्तो कामहरू पनि पाउँछ। यस्तो कामहरूमा चाहिँ तपाईँको कति हुन्छ स्यालेरी भन्दाखेरि त्यही हो 2 लाखसम्म हुन्छ, 2,20,000 2 लाखसम्म हुन्छ, योभन्दा बढी पनि हुन्छ। जति धेरै ल्याङ्ग्वेज छ त्यति धेरै बढी स्यालेरी कमाउन सकिन्छ भन्न चाहन्छु। र यो विषयमा तपाईँलाई मैले आज मोटामोटी भनेको चाहिँ क्यालकुलेसन गर्न सिकाइनँ, तपाईँहरूले आफै क्यालकुलेसन गर्नुहोला। र तपाईँलाई मैले आजको यस भिडियोमा चाहिँ कति इन्कम हुन्छ भन्ने कुरा चाहिँ जानकारी दिएँ। तपाईँलाई बिस्तारै म नेक्स्ट भिडियोहरूमा चाहिँ बरु राख्दै जाउँला, कति पर्सेन्ट काट्छ, कति के काट्छ, सबै कुराहरू म पछिल्लो भिडियोहरूमा राख्छु। तपाईँले सम्भवतः त्यसरी मोटामोटी गरेर चाहिँ ध्यान गरेर चाहिँ तपाईँहरू आउनुहोला भन्न चाहन्छु। स्यालेरीको विषयमा यही थियो आजको महत्त्वपूर्ण जानकारी। सम्पूर्ण कुरा बुझ्नु भएको छ, केही बुझ्नु भएन भने हाम्रो रेगुलर भिडियोहरू आउनेछ, त्यसमा कमेन्ट गर्दै गर्नुहोला। हामी तपाईँहरूलाई यसको बारेमा जानकारी दिँदै जानेछौँ भन्दै आजलाई यति नै। हस् त, नमस्ते।